सहकारीको रकम अपचलन गरेको आरोपमा प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नुले नेपाली राजनीतिले अब कुन मोड लेला भन्ने धेरैलाई लागेको छ। किनकि छविसँगै यो मुद्दामा संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि मुछिएका छन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु राई अर्थात् जीबी राई र प्रबन्ध निर्देशक रवि लामिछानेका पार्टनर हुन् छविलाल। जोशीलाई सङ्गठित अपराध र ठगीमा थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई सोमबार 5 दिनका लागि अनुमति दिएको छ। कास्की प्रहरीका अनुसार जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयको रोहबरमा प्रारम्भिक बयान सुरु भएको छ। छविको पक्राउले यता रवि लामिछाने निकै आत्तिएका छन्। आइतबार छवि पक्राउ परेसँगै रविलाई पनि आइतबार नै पक्राउ गर्ने भन्ने समाचारहरू बाहिरिएका थिए। छवि पक्राउ परेपछि रवि पनि पक्राउको डरले आत्तिएका देखिन्छन्। आइतबार छवि पक्राउ परे लगतै रविले आफूलाई पक्राउको तयारी भएको भनेर प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन नै दिए। पार्टी कार्यालय वनस्थलीमा नेता कार्यकर्ता र मिडियालाई बोलाएर आफूलाई बिना कसुर पक्राउ गर्न खोजिएको उनले बताए। यति मात्रै होइन, आफूलाई पक्राउ गर्ने तयारी गरेको भन्दै शनिबार मात्रै उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा 10 दिने चीन भ्रमणमा गएको 14 जनाको टोलीलाई पनि सोमबार नै नेपाल फर्कन निर्देशन दिए। बुटवलको सुप्रिम, पोखराको सूर्यदर्शन, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र वीरगञ्जको सानो पाइला सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडियामा रकम भित्राइएको र यो रकम खर्च रविसहितका सञ्चालकले गरेको निष्कर्ष छानबिन समितिले निकालेको थियो। यसरी यी सहकारीबाट 65 करोड रुपैयाँ मध्ये धेरैको चेक रविकै नामबाट काटिएपछि उनलाई पनि तत्कालीन प्रबन्ध निर्देशकको रूपमा संसदीय छानबिन समितिले कारबाही सिफारिस गर्यो। यस्तो सिफारिसमा रासोपाबाटै समिति सदस्य शिशिर खनालले पनि हस्ताक्षर गरेका थिए। समितिले नामै किटेर कारबाही गर्न भने पनि रविले आफूले कुनै गल्ती नगरेको दावी गर्दै प्रतिवाद गर्न निर्देशन दिइरहेका छन्। पक्राउ नै गर्ने तयारी भएको जानकारी नपाए पनि आफू निर्धक्क नभएको भन्दै उनले दुई तिहाईको सरकार विरुद्ध जाई लाग्न नेता कार्यकर्तालाई आग्रह गरिरहेका छन्। उनले संसदमा रहेका प्रतिपक्षी दलहरूको समेत समर्थन खोजेका छन्। यता संसदको प्रतिपक्षी दलहरूले पनि रविलाई समर्थन गर्ने सहमति जनाएको बुझिएको छ। तर यो मुद्दामा रविलाई राजनीतिक समर्थनले मात्र काम नगर्ने कानुनका जानकारहरू बताउँछन्। पक्राउ परेका छविले दिएको बयानका आधारमा पनि उनी अनुसन्धानमा तानिने बताइएको छ। छविको बयानले नै रवि पक्राउ पर्ने निश्चित जस्तै छ। छविले बयानका क्रममा सहकारीको रकम अपचलनको मुख्य योजनाकार नै रवि भएको खुलाइसकेका बताइएको छ। बयानमा जोशीले आफू सुरुवाती चरणमा गोर्खा मिडियामा सञ्चालक समिति उपाध्यक्ष बनेको र छोटो समयमै लामिछाने र जीबी राईबाट अलग भएर बाहिरिएको बताएका छन्। सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसको तजबिजी रवि र जीबीबाटै भएको हो। म सुरुवाती चरणमा सञ्चालक समिति उपाध्यक्ष थिएँ, गलत सङ्गतमा परेको बुझेर बेलैमा बाहिरिए, जोशीको भनाइ उद्धृत गर्दै एक प्रहरी अधिकारीले बताएका छन्। जीबीले त सहकारीबाट रकम निकाल्दै आएका हुन्। गोर्खा मिडियामा रकम ल्याएर खर्च गर्ने आइडिया रविकै हो। भव्य नाफा हुन्छ भन्दै पावर पोइन्टमा देखाएर जीबीलाई उचाल्ने रवि नै हुन्। रविले जीबीलाई भगवान नै भनेर उचालेका थिए। छविले भने जस्तै ग्यालेक्सी टेलिभिजनको उद्घाटनका दिन लामिछानेले आफ्नो कार्यक्रम सिधा कुरामा भनेका थिए, टिभी चलाउने लगानी कहाँबाट आयो भनेर क्याउ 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 नगर्नुहोला, यो उद्यम व्यवसाय गरेर सरकारलाई कर तिरेर कमाएको पैसा हो, त्यो नै लगानी गरेको हो। तर अहिले प्रमाणित भएको छ जीबी र रविले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटवलका सहकारीबाट ल्याएका थिए। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख प्रवाह भएको मात्र होइन, सबैजसो रकम लामिछाने आफैले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम, ठेगाना, तस्बिर र हस्ताक्षरसहित खाता खोलेका रवि लामिछाने यो खाताप्रति उत्तरदायी नहुने भन्दै उनी नेतृत्वको पार्टी रासोपाले आफ्नो कार्यकर्तालाई अन्धकारमा राख्न प्रयास गरिरहेको छ।
रविले पनि पटक पटक आफू निर्दोष रहेको भनिरहेका छन्। कहिले सामाजिक सञ्जाल, कहिले मिडिया, यताउति जहाँ कहीँबाट पनि रविले आफू निर्दोष रहेको भन्दै कार्यकर्तालाई प्रष्टीकरण दिइरहेका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु राई अर्थात् जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीले ग्लोबल आइएमई बैंकमा संयुक्त खाता खोली सूर्यदर्शन सहित विभिन्न सहकारीबाट 65 करोड 54 लाख लगेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले किटान गरेको छ। प्रतिवेदनले गोर्खा मिडियाका चार सञ्चालक राई, जोशी, लामिछाने र कुमार रम्तेललाई सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरिसकेको छ। कास्की प्रहरीको अनुसन्धान र पोखरा महानगरपालिकाको छानबिनमा सूर्यदर्शन सहकारीको बचत गोर्खा मिडियामा लगेर अपचलन गरिएको पुष्टि भएको थियो। त्यही प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर 2080 असोज 18मा कास्की जिल्ला सरकारी वकिल कार्यालयले सुदर्शनका संस्थापक अध्यक्ष राईसहित 19 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 11 करोड रुपैयाँ बिगो माग दावीसहित अदालतमा ठगी सम्बन्धी मुद्दा दायर गरेका थिए। उक्त मुद्दा अदालतमा विचाराधीन छ। त्यसबेला लामिछाने र जोशी अनुसन्धानको दायराभन्दा बाहिर थिए। पीडित बचतकर्ताले 2080 माघमा लामिछाने, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश सहितलाई आरोपी बनाएर प्रहरीमा पूरक जाहेरी दिएका थिए। तर आरोपित लामिछाने नै उपप्रधान सहित गृहमन्त्री बनेपछि अनुसन्धान अवरुद्ध बनेको थियो। पछिल्लो पटक संसदीय विशेष समितिले समेत छानबिन थालेपछि कास्की प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। संसदीय समितिको प्रतिवेदन सार्वजनिक भएपछि भने गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी पक्राउ परेका हुन्। अहिले रविको सङ्गत गरेका छवि पछुताइरहेका छन्। आफूले नखाएको विष लाग्यो उनले भनिरहेका छन्। कास्की प्रहरीको हिरासतमा रहेका छविलाल बेला बेला रुँदै बरबराउँदै गर्छन्। जीबी र रविसँग लाग्दा फसे, जीबी र रविलाई समातेपछि धेरै कुराको पर्दाफास हुन्छ। जीवनभर राज्यको सेवा गरेर अवकाश भएपछि पनि चैनले बस्न पाइन। जीबी रविको सङ्गतले गर्दा म डुबे, उनले प्रहरीसँग गुनासो गरिरहन्छन्। कास्की प्रहरीले सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गर्न जिल्ला अदालत कास्कीबाट 5 दिनको म्याद पाएको छ। मङ्गलबार छविलाललाई सरकारी वकिल कार्यालयमा बयानका लागि लगिएको छ। रविकै पार्टीका तत्कालीन समानुपातिक सांसद ढाका कुमार श्रेष्ठ पनि अहिले कास्की प्रहरीकै हिरासतमा छन्। चिकित्सकको प्रिस्क्रिप्सन बिना नै औषधि पसलबाट बिक्री गरेको आरोपमा उनी पक्राउ परेका हुन्। ढाका कुमार विरुद्ध प्रहरीले लागु औषध बेचबिखन तथा अवसर प्रसार मुद्दामा अदालतमा म्याद थपेर अनुसन्धान गरिरहेको छ। लागु औषध मुद्दामा प्रहरीले 90 दिन हिरासत राखेर अनुसन्धान गर्न पाउँछ। प्रहरीले ढाका कुमार र छविलाललाई सँगै हिरासतमा राखेको छ। हिरासत कक्षका एक प्रहरी जवानका अनुसार छविलालले ढाका कुमारलाई भन्दै थिए, हुन त तपाईँ रविकै पार्टीबाट पहिला समानुपातिक सांसद बन्नुभएको थियो, पछि पैसाको लेनदेन गरेको आरोप लगाएर तपाईँलाई हटाए, तर रवि गतिलो मान्छे रहेनछ। जवाफमा ढाकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नै गतिलो नभएको बताएका थिए। ढाका कुमारले चेक काट्ने रवि पक्राउ पर्ने तपाईँ भन्दै छविलाललाई प्रति प्रश्न गरे। छविलालले रविलाई पक्राउ गरेर अनुसन्धान नगरी यो मुद्दाको छिनोफानो नै नहुने भन्दै ढाका कुमारलाई ढुक्क हुन आग्रह गरेका थिए। हिरासतमा ढाका कुमार र छविलालले धेरै गल्फती गरेपछि ठुलो स्वरले नबोल्न प्रहरीले नै सुझाउनु परेको थियो।